आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूले तस्बिरमा देखिरहनुभएका पात्र हुन् प्रकाश दाहाल, जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सीता दाहालका एकमात्र सुपुत्र हुन्। चुनावको मनोनयनका क्रममा चितवनमा देखा परेका प्रकाश, जो आफ्ना बाबुसँगै थिए, त्यसबेला लिइएको तस्बिर हो यो। भिडियोमा हेर्नुहोस् तपाईँहरूले। र उनी मङ्सिर 3 गते बिहान उनको निधन भएको भन्ने खबर आयो। त्यसपछि विभिन्न अफवाहहरू फैलिएको कुरा पनि जनाइयो, समाचार पुष्टि हुन नसकेको पनि कुरा आयो। त्यसपछि प्रचण्ड काठमाडौँ फर्कँदै गरेको भन्ने कुरा पनि आयो र उनी काठमाडौँ फर्किए। उनलाई उनका छोरालाई नर्भिक अस्पताल लगिएको थियो भन्ने पनि समाचार आयो। त्यसपछि उनी प्रचण्ड नर्भिक अस्पताल नगइकन झापाबाट एकैपटक उनी लाजिमपाट पुगेको भन्ने खबर आयो। त्यसपछि लाजिमपाटबाट उनी नर्भिक हस्पिटल गएको भन्ने समाचार पनि आयो र यी समाचारहरूले मान्छेलाई उत्सुकता जगाइरह्यो, के हो कस्तो हो भन्ने कुरा खुल्दुली नै रहिरह्यो। त्यसै बिचमा एउटा यस काठमाडौँ भन्ने अनलाइन पत्रिकाले विभिन्न स्रोतहरूको हवाला दिँदै र फोटो समेत राखेर प्रचण्ड पुत्रको निधन हत्याबाट भएको हुन सक्ने आशंका प्रचण्डले व्यक्त गरेका र तिनै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर छानबिन गर्न भनेको भनेर समाचार प्रकाशित भएको छ। यस पत्रकार सम्मेलनमा हृदयघातबाट मृत्यु भएको भनिएको छ र उनको अन्त्येष्टि आज 4 बजे गरिएको छ। उनलाई पेरिस डाँडामा अन्तिम श्रद्धाञ्जली दिनका लागि राखिएको थियो। त्यहाँ प्रचण्ड, माओवादीका नेताहरू, एमालेका नेताहरू, नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंह पुगेर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए र हाम्रो तर्फबाट पनि उनै प्रकाश दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।